तारकेश्वर नगरपालिकाको मुख्य गेट हो यो, मुख्य ढोका हो। यो ढोका अलि अँध्यारो भएको थियो गत 3-4 वर्षदेखि। त्यो 3-4 वर्षदेखि अँध्यारो ढोकालाई चाहिँ अब आजदेखि चाहिँ यहाँ पिच भएर उज्यालो हुन लागेको छ। अब यहाँ स्थानीयवासीहरूको तर्फबाट मैले चाहिँ होइन, स्थानीय सरकारको काम भनेको त यो समयकाल परिस्थिति अनुसार बन्दै जाने हो।
स्थानीय सरकारको कामलाई कसरी लिनु भएको छ तपाईँले?
अब विभिन्न बाधा अडचनहरू के के छ यहाँ, कहिले खानेपानीको ढलले अप्ठ्यारो पार्दै थियो, कहिले के गरिरहेको छ। फेरि यहाँ हेर्नु न, अब 20 कति मिटरको यो चौडा सडक हो, तर यहाँ अहिले 10 मिटरमा सीमित गरेर पिच हुँदैछ। अब यहाँ घर भत्काउनु पनि सक्दैन। अब स्थानीय सरकारले मात्रै मुआब्जा दिने कुरा पनि भएन। अब पहिलादेखि नै प्लानिङ अनुसारको बाटो ठुलो भन्नुपर्ने। अब यो मेन हेर्नुहोस्, यो बालाजु बाइपासदेखि साङ्ले खोलासम्म एक नेपालभरिमा सबभन्दा सिधा बाटो चाहिँ यहीँ हो, हाम्रो तारकेश्वरमै पर्छ। यस्तो घुम्ती सुम्ती छैन। किन छैन भने यहाँभित्र एउटा ढलको पानी काठमाडौँभरिमा खान जाने पानी खाने जाने ढल पनि यहीँ मुनि छ। अनि त्यसले गर्दाखेरि यो बिजुलीका पोल, पानीको ढल, दुनियाँ समस्याले गर्दाखेरि यो सुनेअनुसार चाहिँ ढिला भयो भन्नु भइरहेको थियो। अब अहिले जे होस्, अब 3 वर्षदेखि हामी धुलोमा दौडिरहेको थियौँ भने अब यो मास्क लगाएर हिँड्नु परेको थियो। अहिले बोल्नलाई खोलेको छु, तर म यो मास्क चाहिँ खोल्नुपर्छ हिँड्नुपर्छ भन्ने होइन। मास्क चाहिँ एकदम स्वास्थ्यको लागि लाउनै पर्छ र पिच भएकोमा एकदम हामी खुसी छौँ। राम्रो होस् तर पिच चाहिँ राम्रो बलियो होस् त्यहाँ।